यसरी हामी यो चारवटा आर्कलाई भोलि त्यस्तै गरेर लिम्बुवान, जसपा, खम्बुवानको आन्दोलनलाई जसरी दमन गर्ने दबाउने रणनीति लिएको छ, यो रणनीति यो सरकारको लागि, यहाँको नस्ल शासकहरूको लागि निकै महँगो हुने पनि म यहाँहरूको बीचमा प्रवेश गर्न चाहन्छु। हाम्रो महान शहीद लाजेहाङ लिम्बूको मृत्युवरणले आज हामीलाई दुखित तुल्याएको छ, तर सँगसँगै
वर्गका मान्छेहरूलाई, समुदायहरूलाई पनि यही आन्दोलनमा आउनका निम्ति म अपिल गर्न चाहन्छु। यो आन्दोलन कुनै जातिको होइन, कुनै क्षेत्रको होइन, एक नम्बर प्रदेशका जनताहरूको आन्दोलन हो। यदि एक नम्बर प्रदेशका जनताहरूको आन्दोलनलाई बेलैमा सम्बोधन गरेन भने यो राष्ट्रिय आन्दोलन हुनेछ र राष्ट्रिय मुक्ति आन्दोलन हुनेछ र राष्ट्रिय मुक्तिका लागि नयाँ राष्ट्रिय मुक्ति विद्रोहको बाटोलाई समात्नेछ। यसका निम्ति स्वदेशवादी विचार र राष्ट्र मुक्ति क्रान्तिलाई सधैँ अगाडि लिएर जाने दिशा निर्धारण भइरहेको छ। त्यसले अहिलेका सत्तासीनहरूलाई हिजो 10 वर्ष जनयुद्धले बगाउन नसकेका गोर्खाली उपनिवेशवादीहरूलाई बगाउने छ र यो कोशी नेपालमा छैन। म तपाईँलाई स्मरण गराउन चाहन्छु, कोशी नेपालमा छैन। नेपालमा सप्तकोशी छ, नेपालमा दुधकोशी छ, नेपालमा भोटेकोशी छ, नेपालमा सुनकोशी छ। कोशी त बिहारमा भएको हुनाले सबै कोशी चाहनेहरू बिहारतिर बगाउने छ त्यो राष्ट्र मुक्ति क्रान्ति। त्यसैले म अन्त्यमा फेरि पनि लाजेहाङको बलिदानलाई यो आन्दोलनले पुरा गर्नेछ। लाजेहाङको बलिदानलाई खेर जान दिने छैन, उहाँको सपनालाई पुरा गर्नेछ। यो बाटोमा आन्दोलन उत्कर्षमा गइरहेको छ। यो आन्दोलनलाई अझै सङ्गठित र व्यवस्थित गरेर अगाडि गइरहेको छ। यो बाटो, यो विषयलाई गम्भीरतापूर्वक सरकारले सुनोस् र यो विषयलाई सुरक्षाकर्मी साथीहरूलाई म अपिल गर्न चाहन्छु। अब यो लाजेहाङमाथि लट्ठी बजार्नेको हिसाब किताब हुँदैछ। सबै सुरक्षाकर्मीहरू यदि सत्ताको दबावमा बल प्रयोग गर्नुभयो भने तपाईँहरू पनि सुरक्षित हुनुहुन्न कानुनी रूपमा। अन्तर्राष्ट्रिय कानुन छ, मानव अधिकारको कानुन छ, यसले तपाईँहरूलाई पनि समात्नेछ। त्यसैले शान्तिपूर्ण आन्दोलनमा तपाईँहरूले गर्ने आफ्नो ड्युटीलाई पुरा गर्नुहोला। हामी आन्दोलनकारीहरू संयमतापूर्वक शान्तिपूर्ण आन्दोलन अगाडि लान्छौँ। हामी समझदारीपूर्वक हाम्रो आन्दोलन र तपाईँको सुरक्षालाई पनि मिलाउनुहोला भन्ने कुरा राख्दै अन्त्यमा लाजेहाङले गरेको बलिदानले एक नम्बर प्रदेशलाई, पहिचानमा आधारित प्रदेशलाई स्थापित गर्नेछ भन्दै म आफ्नो भनाइलाई यही अन्त्य गर्दछु। धन्यवाद। सङ्घीयवादी अभिवादन।
पहिचानी योद्धा पदम लिम्बूलाई शहीद घोषणा गर। वीर शहीद पदम लिम्बू अमर हुन्। वीर शहीद पदम लिम्बू अमर हुन्। कोशी प्रदेश नाम खारेज गर। कोशी प्रदेश नाम खारेज गर। पहिचानका आधारमा 1 नम्बर प्रदेशको पुनर्नामाङ्कन गर। पहिचानका आधारमा 1 नम्बर प्रदेशको पुनर्नामाङ्कन गर। पहिचान विरोधी होसियार, पहिचान विरोधी होसियार। सम्पूर्ण पहिचानवादी शक्तिहरू एक हौँ। सम्पूर्ण पहिचानवादी शक्तिहरू एक हौँ। यो देश सञ्चालन गर्नेहरूले आज यो देशको आर्थिक स्थिति कहाँ पुर्याइसकेको छ? आज व्यापार भइरहेको छैन, आज कुनै व्यवसायहरू भइरहेको छैन, आज हरेक ठाउँमा आज सटरहरू बन्द हुने क्रममा पुगिसकेको छ। हामीले बारम्बार खबरदारी गरिरहेका छौँ कि यो देश सञ्चालन गर्ने हे ब्राह्मणवादीहरू हो, यो देश तिमीहरूले कङ्गाल बनाइसक्यौ, अब तिमीहरूले यो देश सञ्चालन गर्न सक्दैनौ, सक्दैनौ, कङ्गाल बनाइसक्यौ। तर यहाँको हाम्रा ब्राह्मणवादी मित्रहरूले त्यो कुरा प्रष्ट बुझेको छ। उहाँहरूलाई पनि भित्र यो हाम्रा ब्राह्मणवादी सत्ताधारीहरूले यो देश हाँक्न सक्दैन, खाडामा लगाइसक्यो, आर्थिक स्थिति जर्जर बनाइसक्यो भन्ने कुरा थाहा छ। भित्र हामी बनाउनको निम्ति हामी यहाँ बुलन्द गरिरहेका छौँ। हामीले भनिरहेका छौँ।
प्रदेश नम्बर 1 को नामाङ्कन हुँदाखेरि कम्तीमा पनि पहिचानवादीहरूलाई एउटा गोलमेज सम्मेलनमा बोलाउनुहोस् न, गोलमेज सम्मेलनको आयोजना गर्नुहोस्। हामी पहिचानवादीहरू हामी उपस्थिति हुनेछौँ। हामी 3 घन्टादेखि 5 घन्टाभित्र हामी यो पहिचान, यो प्रदेश नम्बर 1 को नाम पहिचानको आधारमा हामी दिन सक्छौँ। तर हामीलाई कहिल्यै पनि हाम्रो कुरालाई स्वीकार्नु भएन। पहिचानको आधारमा आज यो प्रदेश नम्बर 1 को नामाङ्कन भएन। कोशी हामीले चाहेका होइनौँ। कोशी कुनै पनि सभ्यता होइन। कोशीले कहिले पनि यहाँनिर हामीले पहिचान चाहियो भनेर आन्दोलन गरेको होइन। आज यो पहिचानको आन्दोलनमा मनिल मान्तोक जस्ता ज्ञात अज्ञात धेरै शहीदहरू भइसकेको छन्। जब हिक्मत कार्कीले, हाम्रा प्रदेश नम्बर 1 का मुख्यमन्त्री हिक्मत कार्कीले जब कोशी नामका निम्ति हाम्रा शहीद लाजेहाङ पदमज्यूलाई शहीद बनाइसकेको छ, जबसम्म यो राज्यले हाम्रा शहीदलाई राष्ट्रिय शहीद, हाम्रो लाजेहाङ पदमलाई राष्ट्रिय शहीद घोषणा गर्दैन तबसम्म हाम्रो आन्दोलन रोकिनेवाला छैन। र हाम्रो
जसरी प्रतिगामी कदमको नेतृत्व गर्ने नालायक एक नम्बर प्रदेशको मुख्यमन्त्री हिक्मत कार्की लगायतका 22 जना सांसदहरूलाई संसद भवनमा घेरा हालेर त्यो संसद भवनबाट बाहिर निकालेर सडकमा निकालेर सबैजनालाई पछार्न नपरोस्। हामीले त्यो संसद भवनलाई जलाउने दिन नआओस् भनेर म यहाँहरूको बिचमा नेपालको यो नेपाल सरकारलाई म सचेत गराउन चाहन्छु। र यति भन्दै पुनः हाम्रो महान
र हाम्रो टाउकोमा टेकेर जनजाति महासंघको नाम बेचेर आज सरकारमा गएको छौँ, प्रधानमन्त्री भएको छौँ। हिजोको दिनमा पहिचानको चाहिँ भागबन्डा गरेर हामीलाई चाहिँ गुमराह बनाएको छौँ। आज प्रधानमन्त्री भएको छौँ, मुख्यमन्त्री हिक्मत कार्की भएको छौँ। हिक्मत कार्की तिम्रो नेतृत्वमा लाजेहाङ लिम्बूको हत्या भएको छ। खबरदार, लाजेहाङ लिम्बूको खुनले तिमीलाई सराप्नेछ। प्रदेश एकमा जनजाति महासंघले तिम्रो लेखाजोखा राख्नेछ। तिमी यो प्रदेशमा कसरी हिँड्छौ, हामी प्रत्येक दिन तिम्रो कार्यशैलीलाई हामीले पनि निकाल्नेछौँ। त्यसैले गर्दाखेरि म यो हाम्रो आन्दोलन क्रान्ति जारी रहनेछ। म लामो बोल्न चाहदिनँ। त्यसैले गर्दाखेरि यदि शहीद घोषणा गर्दैनौ र पहिचानको नाममा यो प्रदेशको नाम राख्दैनौ भने म चिरहाङ राई लाजेहाङ लिम्बू जस्तै शहीद हुन तयार छु। म मात्रै नभएर यो हामी जनजाति महासंघ लाखौँ शहीद हुन तयार छौँ। आऊ सक्छौ भने गोली ठोका। भोलिदेखि सशक्त आन्दोलनमा हामी उत्रिनेछौँ। जनजाति महासंघ सशक्त आन्दोलनमा उत्रिन्छ र पहिचानको नाममा नामाङ्कन नगर्नेसम्म हामी यो भूमिमा हामी भूमिपुत्र हौँ, हामी लड्नेछौँ। र सम्पूर्ण उपस्थित जनजाति महासंघ, सम्पूर्ण उपस्थित आन्दोलनकर्ता महानुभावहरूलाई यसरी नै अझ आउँदो दिनमा पनि सशक्त हाम्रो आन्दोलन जारी राख्नको लागि आह्वान गर्दै मेरो दुई शब्द अन्त गर्दछु। हस्, धन्यवाद। जय आदिवासी।
सम्म हामी तयारी रहनेछौँ र त्यहाँ आन्दोलन गर्ने र एक घन्टा सडक जाम गर्ने यहाँहरूको बिचमा म उद्घोष गर्न चाहन्छु र सोही ढङ्गले तयारी गरिदिनका लागि पनि म यहीँबाट यहाँहरूको बिचमा उद्घोष गर्न चाहन्छु। र
मेरो श्रीमानले मृत्युवरण गरेको छ, मेरो साथीले मृत्युवरण गरेको छ, मेरो छिमेकीले मृत्युवरण गरेको छ, मेरो सहयोद्धाले मृत्युवरण गरेको छ। यो मृत्युवरण त्यति सहज ढङ्गले भएको छैन। आज सदियौं वर्षदेखि पुस्तौं पुस्तादेखि यो धरतीलाई आबाद गरेर यो मान्छे बस्न सकिन्छ भनेर यो धरतीलाई, यो भूमिलाई, यो क्षेत्रलाई आबाद गरेर बस्ने समयदेखि आजसम्म जुन किसिमले आन्दोलनको उभार उठेको छ, आजसम्म हामी थाकेका छैनौँ। हामीले उठाएको, हाम्रो अग्रजहरूले उठाएको यो विरासतलाई कायम गर्नको निमित्त, तपाईँ हाम्रो आत्मसम्मानलाई कायम गर्नको निमित्त जबसम्म हामी सफल हुन सक्दैनौँ तबसम्म यो आन्दोलन, यो अभियान चलिरहनेछ भन्ने विश्वासका साथ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण इटहरीवासी, सम्पूर्ण यो प्रदेशवासी आम जनसमुदायलाई म जनता समाजवादी पार्टीको प्रदेश सदस्यको नाताले यहाँलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय मातृभूमि। आज हामी आफ्नो अस्तित्वको निमित्त, आफ्नो पहिचानको निमित्त र यो माटो र यो मातृभूमिको निमित्त वास्तवमा आज हामीले हजार काम छोडेर यहाँ आइरहेका छौँ। इटहरीवासी जनसमुदायलाई म निवेदन गर्न चाहन्छु, यहाँ हामीलाई सुनिरहनुभएका आम जनसमुदायलाई म निवेदन गर्न चाहन्छु, हामी कुनै फुर्सदले आज यो चोकमा आएर हामीले हाम्रो आवाजलाई, हाम्रो मागलाई हामीले बुलन्द गरिरहेको छैनौँ। आज मेरो व्यक्तिगत, मेरो व्यावसायिक, मेरो पारिवारिक मात्रै विषय होइन, मेरो पेसाको मात्रै विषय होइन। देशको राजनीति बिग्रियो भने तपाईँको छोराछोरीको पढाइ बिग्रिन्छ। चाहे यहाँ उपस्थित हुनुहुने सुरक्षाकर्मीको किन नहोस्, तपाईँको पनि घर परिवार होला, तपाईँको पनि नानी बच्चा पढिरहेको होला, तपाईँको नानी बच्चाको पनि भविष्य बिग्रिरहेको छ। आम जनसमुदाय जो यहाँ व्यापारी, उद्योगी, व्यवसायी हुनुहुन्छ, तपाईँहरूको पनि नानी बच्चाको भविष्य बिग्रिरहेको छ। हामी त्योसम्म ख्याल गरेर आज वास्तवमा सारा सबै कामलाई खाती राखेर हाम्रो भविष्यलाई अन्यलता होस् या नसकोस् भन्ने परवाह नगरिकन आज हामी यहाँ उपस्थित भएका छौँ। त्यसकारण म सम्पूर्ण उपस्थित मानवहरूलाई फेरि पनि आम यहाँ अहिले जुन हिसाबले उपस्थित हुनुभएको छ र यहाँ उपस्थित नभएर पनि हामीलाई सुनिरहनु भएको छ, सबैलाई म सल्युट गर्न चाहन्छु। वास्तवमा हामी शोकमा छौँ। आज यो प्रदेश शोकमा छ, आज यो देश शोकमा छ। विश्वमा भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो यो देशलाई बचाउनको निमित्त रेमिटेन्स पठाएर जुन रात दिन खटिरहनु भएको छ, उहाँहरू सबै शोकमा हुनुहुन्छ। उहाँहरूको हातमा काम लागिरहेको छैन, हातमा काम टिपिरहेको छैन, उहाँहरूको मन थिर छैन, उहाँहरूको मस्तिष्कहरू सही काम गरिरहेको छैन। आज हामी जुन हिसाबले यहाँ उपस्थित भएका छौँ, हाम्रो सबैभन्दा मित्र पदम लिम्बू लाजेहाङ हामी माझ हुनुहुन्न, तर हामीलाई सायद हाम्रो आवाज सुनिरहनु भएको होला उहाँले। हामी यही भन्न चाहन्छौँ, उहाँको आत्माको चिर शान्तिको कामना पनि हामी गर्न चाहन्छौँ। शहीद घोषणा गर्ने कुरा एउटा कुरा हो साथीहरू, तर आज लाजेहाङले जुन हिसाबले चाहिँ यहाँ उहाँको हत्या भएको छ, जुन हिसाबले उहाँ हामी माझ हुनुहुन्न, उहाँको मृत शरीर आज हामी माझ छैन, उहाँको आत्मा हामी माझ छ। हामी पितृ पूजकहरू, हामी प्रकृति पूजकहरू, हामी मृत आत्माहरूलाई हामीले चाहिँ हामी उहाँहरूसँग हाम्रो चाहिँ बिचवाहरूले हाम्रा चाहिँ पुर्खाहरूलाई चाहिँ जसरी चाहिँ हामीले मान्छौँ, हामी मान्दै आएका छौँ, त्यसरी नै उहाँहरूलाई हामीले भावनात्मक हिसाबले हामी त्यो कुरा बुझ्न सक्छौँ। हामीसँग त्यो क्षमता छ अथवा हामीसँग त्यो चाहिँ एउटा मुन्मुनी एउटा चाहिँ शक्ति पनि छ। त्यस कारणले आज हामी माझ एकजना व्यक्ति छैन, तर उहाँको आत्माको चिर शान्तिको कामनाको लागि र हामीले हाम्रो सदियौँदेखि चाहिँ यो आन्दोलन जुन हिसाबले चलिरहेको छ, त्यो लक्ष्य प्राप्तिको लागि आज हामी यहाँ जुन हिसाबले उपस्थित भएका छौँ, अब जबसम्म त्यो लक्ष्य हामीले प्राप्त गर्न सक्दैनौँ तबसम्म हाम्रो यो आन्दोलनलाई शान्तिपूर्ण तौरले हामी अगाडि
फलन यो हेर्दै जानका निम्ति म अपिल गर्न चाहन्छु। सत्तामा बस्नेहरू विद्रोहलाई व्यापार बनाउँदछन्, युद्धलाई व्यापार बनाउँदछन्। त्यसैले हिजो प्रचण्ड र शेरबहादुर देउवा चौका युद्ध गरेर गराउनेहरू आज सत्तामा पुगेपछि फेरि अर्को युद्धको थोपर्दैछन्। यदि युद्ध नै चाहिएको हो भने उत्पीडित राष्ट्रियताहरूले आफ्नो स्वाधीन राष्ट्र निर्माण।
संघीय लोकतान्त्रिक राष्टृय मञ्च लिम्बुवानका संघीय सहसचिव पदम तामाङज्यूलाई छोटो भनाइराखिदिनको लागि म अनुरोध गर्दछु। पदम तामाङ, कृपया जोरदार तालीले स्वागत गरौँ। यो पहिचानको आन्दोलनको क्रममा उहाँले शहादत प्राप्त गर्नुभएको छ। यो प्रदेश नम्बर 1 को नालायक सरकारले हाम्रो पहिचान योद्धा लाजेहाङको हत्या गरेको छ। त्यसो भएको हुनाले हामी यतिखेर देशव्यापी रूपमा उक्त हत्याको प्रतिरोध गर्नका लागि हामी यतिखेर इटहरीको गोल चोक सहित देशैभरिको विभिन्न सहरहरूमा हामी सङ्गठित भएका छौँ। हामी यो सरकारको दमनबाट एक रति पनि पछि हट्ने छैनौँ र यो सरकारले जुन किसिमको चाहिँ दमनको नीति लिएको छ यसको बरु हामी सशक्त प्रतिरोध गर्नेछौँ, प्रतिकार गर्नेछौँ भन्ने उद्घोष गर्दै म 1 नम्बर प्रदेश पुननामाकरण संघर्ष समिति इटहरीको एउटा घटक नेपाल हामी यदि साँच्चीकै यो प्रदेश सरकारले, यो निकम्मा सरकारले, यो विभेदकारी सरकारले, यदि यो तानाशाही सरकारले आफ्नो कदम नसच्याउने हो भने, आफ्नो प्रतिगामी यो कदमले नसच्याउने हो भने हामी हजारौं हजार लाजेहाङ हुन तयार छौँ, हामी नामबाट तयार हुन तयार छौँ भन्ने कुरो यहाँहरूको बिचमा उद्घोष गर्न चाहन्छु।
हामीले भनिरहेका छौँ कि हाम्रो पहिचान योद्धा पदम लिम्बू लाजेहाङलाई यो राज्यले तत्काल शहीद घोषणा गर्नुपर्दछ र साथै उसको परिवारलाई क्षतिपूर्ति समेत प्रदान गर्नुपर्दछ। यदि यो काम तुरन्तै नगर्ने हो भने यो जुन किसिमको हरकत यहाँको सरकारले प्रस्तुत गरेको छ, जुन हरकत प्रदर्शन गरेको छ, त्यो हरकतको मूल्य महँगो हुने पनि यहाँहरूको बीचमा म उद्घोष गर्न चाहन्छु। र म झन्डा गाडिएको इतिहास हामीसँग अगाडि छ। त्यति मात्र होइन, आज माङसबङको वडामा तपाईँको लेटर प्याडहरू च्यातिएको छ, त्यसैभरिको धेरै भूभागमा तपाईँको वडा कार्यालयहरू जलिएको छ। त्यस्तो किसिमको हिंसक आन्दोलन यदि राज्यले खोजेको भने हामी त्यो मूल्य चुकाउन तयार छौँ, त्यो ढङ्गको गतिविधि हामी गर्न तयार छौँ। तर हामी संयमित भएर यो गोलचोकबाट भनिरहेका छौँ कि हामी शान्तिपूर्ण तवरले हाम्रो न्यायिक माग यो राज्यले सुन्नु पर्दछ, यो देशको नस्लीय शासकहरूले कान खोलेर सुन्नु पर्दछ। हामीले लामो समयसम्म धैर्य गऱ्यौँ। हामी 2 दशकभन्दा बढी यो पहिचानको आन्दोलनमा सरिक भइरहँदाखेरि, हामीले सडकमा कराइरहँदाखेरि आज यो देशको शासक हामीलाई नसुनिने गरेर बसिरहेको छ। हामी ती नस्लीय शासकहरूको कान फुट्ने गरेर इटहरीको गोलचोकबाट सङ्घोष गरिरहेका छौँ कि जबसम्म यो तिम्रो प्रतिगामी यो कदम सच्याउँदैन प्रदेश 1 नामको सन्दर्भमा, तबसम्म तिमीले यस्ता खालका थुप्रै मूल्यहरू तिमीले चुकाउनु पर्नेछ। ती साथीहरूसँग प्रतिरोध गर्न हामी तयार रहेको पनि म यहाँहरूको बीचमा उद्घोष गर्न चाहन्छु। त्यति मात्र होइन, छन् उद्योग वाणिज्य सङ्घका नेताहरू उभिरहेका छन्। ती नेताहरूको सबैभन्दा बढी सामान खरिद गरिदिने, किनमेल गरिदिने हाम्रो पहिचानवादी नेताहरू छन्। व्यवसायमा चाहिँ हामी यतिखेर निषेध गर्न सक्छौँ, हामीले सूचित बनाएरै प्रतिकार गर्न सक्छौँ, सूचित बनाएरै तिनीहरूको व्यापार व्यवसायमा हामी संलग्न हुन। लिम्बुवान सभ्यता, त्यही सभ्यताभित्र सँगसँगै झाँगिएका शेर्पालुङ कोचिला जस्ता सभ्यताहरूको विषय
उन्नति गर्नको लागि हाम्रो यो देशको मूलवासीहरूले पक्कै पनि सक्छ भन्ने कुरो थाहा भइसकेको छ। तथापि पनि हामीलाई छेकिरहेको छ, तर नछेक्नुहोस्, हामीले बाह्र राखिराख्नु भएको छैन। तर यदि तपाईँहरूले यही खालको आर्थिक स्थिति सहेर बस्ने हो कि तपाईँहरूले चोकमा आएर बुलन्द गर्ने हो, यो यहाँहरूको जिम्माको कुरो हो। हामीले बारम्बार भनिरहेका छौँ, हामी यो देशको भूमिपुत्र, यो देशलाई माया गर्ने, यो माटोलाई माया गर्ने, आज तपाईँहरूले छर्लङ्ग देखिसक्नु भएको छ यो देशलाई।
लाजेहाङ लिम्बूको यो मृत्युवरण भइसकेको छ, यो राज्यले हत्या गरेको छ र यो घोष गर्न चाहन्छु। एउटा घटक जनता समाजवादी पार्टी नेपालका प्रदेश नम्बर 1 का नेता रामकुमार। अब हामी कुनै पनि तवरबाट कुनै पनि हिसाबले यो हाम्रो धैर्यतालाई अब धेरै साध्न चाहँदैनौँ। त्यसो भएको हुनाले बन्दुकको नालबाट प्रदेश नम्बर 1 को नामलाई बदल्दै दिन 2 गुणा रात चौगुणा हाम्रो सङ्ख्याहरू वृद्धि गरेर यो पहिचानको आन्दोलनलाई जबसम्म संस्थागत हुँदैन, जब संस्थागत गर्न सकिँदैन, तबसम्म हामी निरन्तर रूपमा सङ्घर्ष गरिरहनु पनि यहाँहरूको बीचमा उद्घोष गर्न चाहन्छु। र सँगसँगै आन्दोलनको स्वरूपमा भोलि ठिक 1 बजीदेखि 2 बजीसम्म देशव्यापी नेपाल बन्दको कार्यक्रमलाई जसरी सुललित तरिकाले यहाँका भिजिलान्तीहरू लागेर आन्दोलनलाई कमजोर बनाउने प्रयत्न गरियो, केही सानातिना खुजुरा व्यापारीहरूलाई अगाडि सारेर ठुला व्यापारीहरू पछाडि सरेर आन्दोलनलाई यहाँका स्थानीय व्यापारीहरूले उद्योग वाणिज्य सङ्घ लगायतका यहाँका स्थानीय खोजिरहेको छौँ। त्यसो भएको हुनाले यो हाम्रो शान्तिपूर्वक तवरले गरेको आन्दोलनलाई समर्थन गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। हामीले शान्ति किराँत याक्थुङ चुम्लुङले ट्राफिक अफिसको आसपासमा रहेर राजनीतिक दलहरूले पूर्व लाइन उहाँहरूले सम्हाल्नुहुनेछ।
भएको छ। यो देशमा सान्दुक रोहित जस्तो जन्मेको छ, यो देशमा कुलमान तामाङ घिसिङ जस्तो जन्मेको छ, यो देशमा।
धन्यवाद। कार्यक्रम सञ्चालक।
सङ्घीयतावादी एक हो, एक हो, एक हो।